गल्कोटमा दुई टिम भयो जस्तो मैले देखिरहेको छु अहिले चाहिँ है। एउटा चाहिँ अब तपाईँबाट नेतृत्व हुन्छ एउटा टिम, अनि अर्को चाहिँ यहीँ गल्कोट नगरपालिकाको अर्को टिम पनि देखिरहेको हुन्छु। वास्तवमा सामाजिक सञ्जालमा पनि यो कुराहरू आइरहेको हुन्छ। खास यो वास्तविकता के हो, के कारणले अहिले गल्कोटको दुई टिम हुन पुगेको छ, यसको यथार्थ पनि बताइदिनु है। भलिबलमा चाहिँ तपाईँले कसरी लाग्नुभयो? यो भलिबल क्षेत्रमा करिब 17-18 वर्षसम्म निरन्तर रूपमा लाग्दै गर्दाखेरि के कस्ता अप्ठ्याराहरू, चुनौतीहरू भोग्नु पर्यो? जसो पनि यति बेला हामीसँग हुनुहुन्छ पूर्व चर्चित खेलाडी तथा गल्कोट भलिबल टिमका प्रशिक्षक सुरेन्द्र के.सी हुनुहुन्छ। स्वागत छ सुरेन्द्र केसीज्यूलाई।
हस्, धन्यवाद भाइ।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ भाइ।
आज चाहिँ तपाईँको यो होटलमा आउने अवसर मिल्यो, एकदम खुसी लाग्यो। जे होस् अहिले चाहिँ तपाईँले अब भलिबल सँगसँगै यो आफ्नो होटल व्यवसाय पनि सुरु गर्नुभएको रहेछ, यसको लागि तपाईँलाई शुभकामना छ।
हस्, धन्यवाद भाइ।
आजभोलि कसरी दिनहरू बिताइराख्नु भएको छ?
आजभोलि म आफ्नो व्यवसाय लागेर व्यवसाय पनि गर्दै लगभग लगभग 75% जति काम सकेको छु। अब 25% काम बाँकी छ। यो व्यवसायलाई यो काम सबै सकेपछि आफू जहाँ गए पनि हुन्छ, जसो गरे पनि हुन्छ भनेर यो काम सक्नको लागि म एकदम निरन्तर निरन्तर व्यवसायलाई जोड दिएको छु। अब यो व्यवसायको काम सकेपछि आफू जता गए पनि हुन्छ भनेर एकदम जोड दिएर छिटोभन्दा छिटो यो काम सक्नको लागि म एकदम तीव्र गतिमा तयारी गर्दैछु होटलमा।
जस्तो कि तपाईँ अब पहिला चाहिँ तपाईँ खेलाडी नै हुनुहुन्थ्यो, यो गल्कोटको टिमबाट खेल्ने गर्नुहुन्थ्यो, विशेष गरी सेटरको रूपमा खेल्ने गर्नुहुन्थ्यो तपाईँ। यो भलिबलमा चाहिँ तपाईँले कसरी लाग्नुभयो खास?
भलिबलमा त अब सानैमा अब म त 6-7 कक्षाबाट पढ्दै सुरु भएको गेम, एकदम सानैबाट रुचि ल्याएर हामी गाउँमा खेल्दाखेरि हामीभन्दा ठुल्ठुलो दाइ हुनुहुन्थ्यो। त्यतिखेर त अब यो बल छेक्नको लागि जालीहरू नहुने होइन, अनि एक सर्ट हानेपछि खोलामा जाने कि बल, अनि हामीलाई फेरि दाइहरूले मिर्सी दिएर ल जा बाबु जा कान्छा बल ल्यायो भने ल्याउने, बल ल्याउँदा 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 ल्याउँदै दिनदिनै बानी पर्दा पर्दा गेमतिर फोर्स भयो।
हजुर हजुर
भएपछि एकदम भलिबलको रुचि भयो। रुचि भएदेखि भएपछि हामी सरासर मैले एकदम धेरै मिहिनेत गरेँ भलिबलमा लाएर पछि अब वडादेखि ल्याएर होइन, अब गलकोट वडादेखि ल्याएर गाउँ स्तरदेखि ल्याएर गर्दा गर्दा गलकोटसम्म पुग्यो। पुगेर पनि पहिला म सेटर खेल्थेँ।
हजुर
त्यसपछि गेम खेल्दा खेल्दै अब हरेक कुरा कोही अब विदेशी खेलाडीहरू विदेशी कर्मचारी छ नि त, अब खेल्ने साथीहरू कोही विदेश जाने कोही के जाने गएपछि अब सेटरको अभाव भएपछि फेरि म सेटरमा खेल्न लागेँ।
हजुर
सेटर खेलेर अब यही हाम्रो विमल परियार, राजु विक होइन, अनि प्रकाश भाइको टिमलाई मैले एकचोटि मेरो क्याप्टेनको प्रतिनिधित्व गरेर एकचोटि ऐतिहासिक मेला बुर्तियाङ पुण्य मेलामा पनि म क्याप्टेनको रूपमा गएर एकचोटि भाइहरूसँग खेल्ने मौका पनि पाएँ।
हजुर हजुर हजुर
त्यसपछि भाइहरूलाई एउटा त्यहाँ टुर्नामेन्ट खेलेँ। खेलेपछि मैले त्यसपछि भाइहरूसँग म पनि व्यवसाय काम गर्दै गेम खेल्दै म भाइहरूसँग जस्तै फ्री भएर हिँड्न पनि पाइनँ। त्यसकारण म भलिबलबाट अब टाढी टाढी गएँ। गएपछि पछि पछि गर्दा गर्दा मलाई त्यहाँ अब हामी सबै मिलेर हामी हिमाल चालिसे, जीवन साहनी, म लगायत सम्पूर्णले अब गलकोटको प्रतिनिधित्व गरेर हामी अब गलकोटलाई अगाडि बनाउनु पर्छ भनेर अब भाइहरूलाई म कलेक्सन गरेर अब अघि पछि गर्दै अब कहिले कहाँ कहिले कहाँ अब भाइहरूले नै ल गर्नुपर्छ, सहयोग गर्नुपर्छ भनेर अब आर्थिक नैतिक भौतिकदेखि ल्याएर अब देश विदेशमाबाट सहयोग माग्दै अब हिँडेपछि एकदम चर्चित भयो गलकोट टिम पनि। त्यतिखेर पालिका स्तरीय गेम हुँदा एकदम राम्रो थियो कि हाम्रो टिम। पहिला अब 100मा 99% पालिका स्तरीय गेम हुन्थ्यो, 10% खुल्ला हुन्थ्यो।
हजुर हजुर
त्यसरी हाम्रो पालिका स्तरीय टिम एकदम राम्रो थियो कि। जस्तै अब मैले यस्तै सम्झिन चाहेँ, अब विदेशमा रहने सम्पूर्ण हाम्रो रवि केसी, विमल परियार भाइ, अनि राजु विक भाइ, रिजन भाइ, दिपक मल्ल भाइ, सबलाई एकमुष्ट सम्झिन चाहेँ, मिन सुनार भाइ, सबलाई एकचोटि सम्झिन पाएँ। भाइहरूका कारणले पनि आज म सुरेन्द्र केसी पनि भएँ होइन। हाम्रो पालामा त अब मिडियाको जमाना थिएन होइन।
हजुर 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 हजुर
मैले अस्ति हेरेको थिएँ कि मेरो यति मेरो म कस्तो खेलिरहेछु भनेर एकचोटि हेर्नको लागि तपाईँलाई पौडेल डिजिटल युट्युब च्यानलमा हाम्रो रविलाल दाईको, रविलाल पौडेल, हामी र मनोज गौचन, जीवन साहनी, हामी
ए हजुर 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 रविलाल पौडेल हजुर हजुर तपाईँहरूको टिम मलाई हल्का हल्का याद छ, पूर्णिया खेल।
त्यो टिम मैले अस्ति हेरेँ कि कता धेरै त जम्मै 11 मिनट रहेछ हेरेँ।
हजुर हजुर
अब हाम्रो पालामा यस्तो मिडिया भइदियो हामी कति चर्चित भइन्थ्यो होला होइन भन्ने भयो।
हजुर
त्यसपछि पछिल्लो समयमा त्यही भाइहरूलाई कलेक्सन गरेर हिँड्ने। अब फेरि अब पछिल्लो समयमा फेरि अब गलकोट टिम हराउँदै पनि गयो। अब भाइहरू पनि अब विदेश विदेश अब यहाँ बसेर अब खेलेर माथि पनि छैन भविष्य त होइन।
हजुर।
भाइहरू नै विदेशी करम हुनुभयो, अब नयाँ नयाँ भाइहरू हुनुहुन्छ, भाइहरूले चान्स पनि पाउनु भएको छैन। अब त्यही लेभलको खेल भइदिएन कि अब फेरि अन्तर्राष्ट्रिय लेभलको खेल हुन लाग्यो।
हजुर।
खेल हुन लागेपछि अब गल्कोट टिमलाई अलि फोर्स ल्याएर हिँड्दैन। अब त्यो गल्कोट नामले माथि पनि अब सहभागी हुन पनि नपाउने राष्ट्रिय लेभलमा।
हजुर।
त्यही कारणले अब कहिले कतिखेर कसलाई ल्याएर खेलाउने, कहिले कतिखेर कसलाई ल्याएर खेलाउने, त्यही लेभलले गर्दा हामी गल्कोट अलि पछि परेको कि जस्तो लाग्छ। अब सकभर अब मलाई एउटा के मनमा के लागेको थियो भनेपछि म यत्रो भलिबल क्षेत्रमा अब लगभग झन्डै झन्डै 17-18 वर्ष भलिबल क्षेत्रमा घुचाटेँ होइन।
हजुर।
म पनि अब यहीँ केही गर्नुपर्छ, भलिबलले मलाई नाम दियो, मैले भलिबललाई छोड्नुहुन्न भनेर म आफ्नो व्यवसाय र भलिबललाई निरन्तर दिएर बसेको छु। मेरो पनि अब पैसै कमाउँ र अब पैसै हो ठुलो हो भनेर गएको भए मसँगका साथीभाइहरू सबै विदेश छन्, साथीभाइहरू अरबपति खरबपति भइसक्नु भएको छ।
हजुर।
म अब एउटा नामको लागि भए पनि म यहाँ नेपाल बसेको छु।
हजुर।
अब मैले पनि अब मलाई एउटा के ठुलो चाहना थियो भनेपछि गल्कोटलाई राष्ट्रिय लेभलमा चिनाउनु पर्छ है भन्ने मेरो उद्देश्यको साथ मैले चार चार पटक विदेशबाट पनि खेलाडी ल्याएर सहभागी बनाएर होइन, मैले लास्ट आवरमा आएर एउटा मणिमुकुन्द कपमा इरानको टिमहरू होइन, इरानदेखि ल्याएर इरानको 5जना प्लेयर र भियनमा खेलेको प्लेयर र इन्डियाको प्लेयर लिएर मैले दुईवटा ट्रफी उचाल्न पाएँ होइन।
हजुर। हजुर। हजुर।
त्यही राष्ट्रिय लेभलमा मैले एकचोटि गल्कोटलाई चिनाउने मौका पाएँ। त्यो चिनाउनको लागि मलाई आर्थिक, नैतिक, भौतिक सहयोग गरिदिने नै मेरा भगवान्प्रति देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि हामीलाई यस्तै गरी साथ सपोर्ट गर्नुहुनेछ। उहाँहरूको साथ सपोर्टले होइन म पनि भलिबल क्षेत्रमा अघि बढ्नेछु भन्ने कोसिस गर्दैछु। म पनि अब केही समय आफ्नो व्यस्तताको कारणले गर्दा म अलि भलिबल टाढा भएको छु। अब म केही समयपछि अब निरन्तर दिन्छु होला, जहाँसम्म मेरो काम लगभग सकिसक्नु लाहा, सकेपछि यहाँ पनि काम हुँदै गर्छ।
हजुर। हजुर।
म बाहिर हिँड्दा पनि त्यति फरक पर्दैन।
हजुर।
त्यो हिसाबले गर्दा म अहिले व्यवसायलाई निरन्तर दिइराखेको छु।
अब जस्तो धेरै कुराहरू अब यो जस्तो तपाईँले अहिले पछिल्लो क्रममा पहिला चाहिँ खेलाडी हुनुभयो, अहिले पछिल्लो क्रममा चाहिँ तपाईँ एउटा गल्कोट भलिबल टिमको कोच हुँदै गर्दाखेरि पक्कै पनि मैले पनि देखिरहेको हुन्छु, एउटा टिम बोकेर हिँड्दा त्यति हिँड्न त्यति सजिलो छैन, धेरै चुनौतीहरू छ, धेरै अप्ठ्यारो विषय छ, धेरै गाह्रो छ। तर हजुरले करिब यो भलिबल क्षेत्रमा करिब 17-18 वर्षसम्म निरन्तर रूपमा लाग्दै गर्दाखेरि के कस्ता अप्ठ्याराहरू चुनौतीहरू भोग्नु पर्यो?
अप्ठ्यारो र चुनौती त धेरै धेरै चुनौतीसँग लड्दै लड्दै पार गरिरहेको छु। हरेक कुरा अब कति ठाउँमा विवाद आइरहेको छ, कतिपय गल्कोटको विरोधमै गल्कोटले हाम्रा साथीभाइहरूले विरोध गर्नुहुन्छ होइन। मैले पनि खाएर हुन्छ नखाएर हुन्छ होइन, मैले पनि अब विदेशमा साथीभाइले कसरी कन्फ्युज गरेर पैसा मागेर हुन्छ, पुग नपुग रकम आफै हालेर हुन्छ, त्यसरी हिँडिरहेको छु। त्यतै हिँडेर पनि उहाँहरूले मेरो गल्कोटवासी साथीभाइहरूले होइन मेरो मर्ग बुझ्नुभएको छैन होइन। उहाँहरूले नबुझेर केही फरक पर्नेवाला छैन, तैपनि मैले होइन एउटा काम गरेकोलाई कदर गर्नुपर्छ भन्ने मेरो आधार हो। ठिक छ, उहाँले गरे पनि नगरे म आफ्नो कर्म खाने हो, अर्काले भनौँ भन्ने म पछि लाग्ने पनि होइन। मलाई देश तथा विदेशबाट साथीभाइले सहयोग गर्नुभएको छ, आगामी दिनमा पनि गर्नुहुनेछ। मैले एकपटक भनेपछि साथीभाइले नाइ पनि भन्नुहुन्न, मेरो हिम्मतलाई स्वीकार्नुहुन्छ। आगामी दिनमा पनि उहाँहरूको अपेक्षा छ, पुग नपुग रकम आफै सहयोग आफै हालेर होइन गरेर हिँड्नेछु। अब चुनौती त धेरै पनि छ, आर्थिकदेखि नैतिक भौतिक सबै छ। अब आफ्नो समयको अभाव छ होइन, मेरो यत्रो यत्रो अब यत्रो गाडी ल्याएर हिँडेको छु, रात दिन गाडीमा, रात दिन नभनी गाडीमा हिँड्नु परेको छ होइन, दिन रात नभनी के को लागि हिँडेको छु?
हजुर।
म त एउटा गल्कोटको लागि हिँडेको छु नि त, मेरो आफ्नो स्वार्थ त केही छैन स्वार्थ होइन।
हजुर। हजुर।
मेरो स्वार्थ हुन्छ नि त, मेरो यत्रो कन्स्ट्रक्सन छ, कन्स्ट्रक्सनमा मेरो भाइ स्टाफ छ, 10-12 जना स्टाफहरू छ, उहाँहरूलाई यसो निरन्तर दिने भनेपछि थोरै बढी काम गरिदिनुहुन्थ्यो उहाँले।
हजुर।
थोरै काम बढी गरेपछि मलाई 2-4 रुपियाँ बढी आउँथ्यो।
हजुर।
त्यो सबै सुम्पिएर म गल्कोटलाई भनेर दिनरात नभनिकन, गल्कोटको नामको लागि दिनरात नभनिकन मेरो समयको अभाव, मेरो पैसाको अभाव होइन, आर्थिक नैतिक सबैको अभावले गर्दा सँगसँगै हिँडिराखेको छु।
हजुर।
अब हेरौँ अब के हुन्छ।
जस्तो यो गल्कोटमा दुई टिम भयो जस्तो मैले देखिरहेको छु अहिले चाहिँ है, एउटा चाहिँ अब तपाईँबाट नेतृत्व हुन्छ एउटा टिम, अनि अर्को चाहिँ यहीँ गल्कोट नगरपालिकाको अर्को टिम पनि देखिरहेको हुन्छु।
हजुर
वास्तवमा यो सामाजिक सञ्जालमा पनि यो कुराहरू आइरहेको हुन्छ, खास यो वास्तविकता के हो, के कारणले अहिले गल्कोटको दुई टिम हुन पुगेको छ, यसको यथार्थ पनि बताइदिनु है।
अब यसको यथार्थ त म नगरपालिकासँग अब म समन्वय पनि गरेको पनि छैन होइन। म सिधा टिम लान्छु, समन्वय गरिदिनुहोस् भन्न गएको पनि छैन। मलाई सकभर अब मलाई विदेशको साथीले सहयोग गरेपछि उहाँ जान पनि मलाई त्यति आवश्यक पनि नलागेर म गएको पनि छैन। अब साथीहरूले लानुहुन्छ, जसले लगे पनि गल्कोट चिनाउने होइन, त्यसमा मलाई कुनै उ छैन। त्यही पनि मैले अब लेभल राष्ट्रिय लेभलको गेम कहाँ कस्तो गेम हुन्छ त्यही अनुसार अब खेलाडी कस्तो खेलाडी हाल्ने त्यही अनुसारको म टिम बनाउँछु, बनाएर हिँड्ने गर्दैछु। नजिक नजिक हो, अब उहाँहरूले लगेको पनि अब टाढा लगेर अहिलेसम्म लगेर टाढा अब जब पोखरा, काठमाडौँ, बुटोलतिर लगेर गएको अहिलेसम्म देखेको छैन होइन। जसले चिनाउने चिनाउने हो, अब केही छैन। जसले पनि गलकोटलाई चिनाउने, मैले पनि गल्कोट चिनाउने, उहाँले पनि गलकोटलाई हो। अब मसँग एउटा म नगरपालिकासँग एकचोटि सामान्य गरेको पनि छैन। अब गर्न उहाँहरूले पनि बोलाउनुहुन्न, मैले पनि गएको छैन, त्यस्तै छ। अब आर्थिक नैतिक अब चलिरहेको छ के अरे, त्यही हिसाबले म आफ्नो तरिकाले हिँडिरहेको छु।